ब्रेल लिपिको प्रवर्धनमा उदासीनता। लेखक बसन्त जैसी। दृष्टि सम्बन्धी अपाङ्गता भएकाहरूलाई शिक्षाको मूल प्रवाहमा एकसाथ सामेल गराउन प्रयोगमा रहेको 6वटा थोप्लाहरूमा आधारित अक्षर संरचनाहरूको प्रणाली ब्रेल लिपि हो। अर्को शब्दमा आँखाको सहायताले र कुनै उपकरणको प्रयोग गरेर समेत लेखपढ गर्न नसक्ने व्यक्तिहरूले हातका औँलाले स्पर्श गरेर पढ्न सक्ने लुई ब्रेलद्वारा आविष्कार गरिएको लिपि नै ब्रेल लिपि हो। लक्ष्मण प्रसाद ज्ञवालीको शब्दमा यो लिपि एक अनौठो प्रकृतिको छ। एउटा विशेष प्रकारको मेसिनमा बाक्लो कागज राखी सो कागजको एकापट्टिबाट सियो जस्तो वस्तुले खोपेर कागजको अर्कोपट्टि स्पर्शयोग्य थोप्ला निकालेर ती थोप्लाहरू छामेर पहिचान गरिने लिपि हो ब्रेल लिपि। यसमा 3 दायाँ र 3 बायाँ गरी 6वटा मात्रै थोप्ला हुन्छन्। अर्थात् वर्ण अक्षर निर्माणका लागि एक समूहमा बढीमा 6वटा मात्रै थोप्ला सदस्यहरू हुन्छन्। समूहको नियमानुसार 64वटा आपसमा फरक सङ्केत समूह निर्माण गर्न सकिन्छ, तर ब्रेल लिपिमा खाली स्थानको कुनै अर्थ हुँदैन। त्यसैले यी थोप्लाहरूको माध्यमबाट बढीमा 63वटा अक्षर बनाउन सकिन्छ। यस प्रकार ब्रेल लिपि 63वटा अक्षर भएको थोप्लामा आधारित लेख्य अभिव्यक्तिको प्रणाली हो। सुनाइ र दृष्टि सम्बन्धी अपाङ्गता भएकाहरूको शिक्षामा पहुँचका लागि यो आधारस्तम्भ मेरुदण्ड जस्तै छ। तर पनि नेपालको हकमा कक्षा 10 र त्योभन्दा माथिका निर्णायक परीक्षाहरूमा मान्यता नदिएकोले यसको प्रयोग तल्ला कक्षाका दृष्टिविहीन र अनौपचारिक उद्देश्यमा सीमित छ। आधारभूत तहमै ब्रेल लिपिको सहायताले अध्ययन गर्ने गराउनेहरूलाई पर्याप्त पाठ्यपुस्तक समेत नछापिने स्थितिमा माथिल्ला कक्षाका लागि रुचि अनुरूपका सन्दर्भ सामग्रीहरू ब्रेलमा प्रकाशित नहुनु स्वाभाविक विडम्बना हो। अर्कोतिर श्रव्य पुस्तक र अन्य सफ्टवेयरको साथै आधुनिक ब्रेल पाटीको प्रयोग पनि तुलनात्मक रूपमा बढेको छ। यसले ज्ञान हासिल गर्ने रफ्तार तेज हुनुपर्ने हो, तर त्यसको ठिक विपरीत अनिवार्य आवश्यकतामा बाहेक प्रयोजनमा खासै प्रोत्साहन दिएको देखिँदैन। विद्युतीय पुस्तकहरू पढ्ने प्रवृत्ति बढे पनि र प्रवर्धनको लागि खास योजना छैन। एकातिर विकसित राष्ट्रहरूले बनाएको प्रविधि नेपाल र नेपाली माटोमैत्री छैन भने अर्कोतिर ब्रेल लिपि सबैको साझा बन्न सकेको छैन। यसले दृष्टिविहीनहरूको आधुनिक शिक्षामा गुणस्तरीय पहुँच पुग्न सकेको छैन र शुद्ध लेखन क्षमता तथा अध्ययनको दायरामा अपेक्षित सुधार समेत हुन सकेको छैन। सैनिकले अन्धकारमा पनि निर्देशन सही तरिकाले पालना गर्न सक्ने गरी बनाइएका सङ्केत ब्रेल लिपिको विकासका उद्गम बिन्दु मान्न सकिन्छ, किनकि जब लुई ब्रेलले सन् 1819मा क्याप्टेन चार्ल्स बार्बरको सैनिकलाई अन्धकारमा दुःख कम गराउने उद्देश्यले प्रयोगमा आएको उक्त कुट लिपिबारे थाहा पाए, तब उनले पादरी समक्ष क्याप्टेन बार्बरलाई भेट्ने इच्छा जाहेर गरेपछि नै दृष्टिविहीनहरूले पनि पढ्न सक्ने सम्भावनाको खोजी सुरु भएको हो। भलै त्यसभन्दा अगाडि दृष्टिविहीनहरूको शिक्षाको माध्यम सुनाइमा सीमित थियो। त्यसपछि लुई ब्रेलले सैनिक बार्बरको उक्त लिपिमा केही परिवर्तन गर्न प्रस्ताव गरे। दृष्टिविहीन वयस्क लुईको आत्मविश्वासबाट प्रभावित बार्बरले उनलाई त्यसको लागि हुन्छ भनेपछि सन् 1821 देखि 1829मा उनले सैनिकको कुट लिपिमा धेरै परिवर्तन गरे। 6वटा थोप्लामा आधारित लिपिको विकास गरे। ब्रेल लिपिको आधिकारिक आविष्कार सन् 1829मा भएको मानिन्छ। तथापि लुई ब्रेलले सन् 1824मा नै यसको विकास गरेका थिए। तर ब्रेलमा सामग्री पहिलो पटक प्रकाशन भएको समयलाई आधार मानिएको पाइन्छ। लुई ब्रेलले विकास गरेको उक्त लिपिलाई ब्रेल लिपि भनिएको हो। विभिन्न स्रोतहरूमा उल्लेख भएअनुसार सुरुमा यसको फ्रान्सका शिक्षाविदले पनि मजाक उडाएका थिए। 3 वर्षमै दृष्टिविहीन भएका ब्रेलको त्यो काम उनका साथीहरूमाझ लोकप्रिय भइसकेको थियो। बिस्तारै आम दृष्टिविहीनहरूमाझ यसको स्वीकार्यता बढ्दै गयो। तर सन् 1854मा मात्रै पेरिसका विद्यालयमा यसलाई आधिकारिकता प्रदान गरियो। यसलाई थप परिष्कृत गर्न र सजिलो बनाउन ब्रेलका शैलीमा महत्त्वपूर्ण परिवर्तनहरू गरिएका छन्। जसअनुसार ब्रेल लिपिलाई सुरुमा 12 थोप्लामा आधारित रहेर विकास गरियो, तर त्यो प्रयोग गर्न कठिन र व्यावहारिक नभएपछि 9, 5 र 6 थोप्लाहरूमा आधारित रहेर ब्रेल लिपिमा विभिन्न प्रयोग गरिए। अन्तमा 6 थोप्लामा आधारित पद्धतिलाई आधिकारिक ब्रेल लिपिका रूपमा सर्वमान्य घोषित गरी स्वीकार गरियो। लुई ब्रेलको सङ्घर्ष मरेपछि पनि सकिएन। ब्रिटानिका.कममा आलेक्जा जोलाजको लेख छन्, फ्रान्समा ब्रेल लिपिले आधिकारिकता पाए पनि अङ्ग्रेजी लगायतका भाषामा सन् 1932 सम्ममा यसको प्रयोग उपेक्षित नै थियो। दृष्टिविहीनहरूका लागि इलिनोय विद्यालयका सुपरिन्टेन्डेन्ट फ्राङ्क हलले सन् 1992मा ब्रेल लिपिमा लेख्ने स्टाइलस र सिलेटका अतिरिक्त ब्रेल अक्षर लेख्न सक्ने विशेष यन्त्र आविष्कार गरे। सन् 1932मा तत्कालीन महान बेलायत र अमेरिकाका दृष्टिविहीनका लागि कार्यरत संस्थाहरूले लन्डनमा भेट गरी अङ्ग्रेजी भाषामा ब्रेलको प्रयोग गर्न एउटा मापदण्डमा सहमत भए। यस समझदारीलाई स्तरीय अङ्ग्रेजी ब्रेल तह 2 पनि भनिन्छ। सन् 1957मा यसमा बेलायती मूलका विशेषज्ञले थप सुधार गरे। 1965मा ब्रेल लिपिलाई अझ सम्पन्न बनाउन ब्रेल गणितका वैज्ञानिक सङ्केतहरू र सङ्गीत लगायतका चिन्हहरू समेत प्रचलनमा ल्याइयो। मानव अधिकारको पूर्ण प्रत्याभूति तथा आधारभूत स्वतन्त्रता र समावेशी लेखन प्रवर्धन गर्न सन् 2018 नोभेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभाले जनवरी 4लाई विश्व ब्रेल दिवसका रूपमा मनाउने घोषणा गरेको थियो।
हाल ब्रेल लिपिमा लेख्न सिलेट र स्टाइलसका साथै टाइपराइटर, विद्युतीय कम्प्युटरमा आधारित किबोर्डहरू र स्पर्श देखाउनका लागि ब्रेल प्रदर्शन पाटी समेत विकास भएका छन्। ब्रेल लिपिको प्रयोगका लागि कलमको रूपमा स्टाइलस र अक्षर बनाउन दुई पाताबाट बनेको सिलेट आवश्यक पर्दछ। स्टाइलस फलामबाट बनाइन्छ, जसको टुप्पो लगभग कलमको टुप्पोसँग मिल्दोजुल्दो हुन्छ। सिलेट भने फलाम वा प्लास्टिकबाट बनाइन्छ। पछिल्लो समय हलुका र सहज भएकै कारण प्लास्टिकको सिलेट बढी प्रयोगमा रहेको देखिन्छ। स्टाइलसको माथिल्लो भागमा काठ वा प्लास्टिक राखिन्छ, जहाँ सामान्य कलमको बिर्को खोलेर लगाइन्छ। अर्को शब्दमा थोप्ला पार्ने भाग केही तिखो र समात्ने भाग मोटो हुन्छ। यसले थोप्ला बनाउँदा हातमा चाप कम र सिलेटको बीचमा राखिएको कागजमा धेरै चाप पर्दछ र सजिलै थोप्ला पार्न सकिन्छ। स्टाइलसको आयु नसकिन्जेल र थोप्ला पार्दै जाँदा अति नै तिखो नहुन्जेल यसको प्रयोग गर्न सकिन्छ। सिलेट भने आकारमा ठूलो हुने हुँदा टुटफुट हुने, बाङ्गिने आदि कारण हिफाजतको बढी जरुरत पर्दछ। ब्रेल लिपिमा लेख्दा उर्दू भाषामा जस्तो दायाँबाट बायाँतिर लेखिन्छ, तर पढ्दा भने देवनागरिक लिपिकै जस्तो पढिन्छ। यसमा सिलेटका प्वालहरू थोप्ला पार्न पहिले नै निश्चित गरिएको हुन्छन्। अर्थात् एउटा सिलेटमा एकपटकमा ननिकालिकन कतिसम्म लेख्न सकिन्छ भन्ने कुरा पूर्व निर्धारित हुन्छ, किनकि त्यो सिलेटको बनोटमा निर्भर हुन्छ। त्यसैले ब्रेल लिपिमा सबै अक्षरहरू जस्तो भए पनि लेखिने क्षेत्र बराबर हुन्छ। हरेक प्वालमा 3 दायाँ र 3 बायाँपट्टि थोप्ला पार्न संरचना बनाइएको हुन्छ। दायाँको सुरुको थोप्लालाई 1 र बायाँको सुरुको थोप्लालाई 4 मानिन्छ। सिलेटको एउटा प्वालका सबै 6वटै थोप्लाहरू बनाउँदा नेपाली अक्षर ढ बन्छ, जसले अङ्ग्रेजी भाषामा ब्रेल संक्षेपीकरणमा फर्को काम पनि गर्छ। सामान्यतया नेपालीमा 4, 9 र 27 लहरका सिलेटहरू प्रयोगमा रहेका छन्। यसमा 4 लहरे सिलेटको एक लाइनमा बढीमा 37 अक्षर लेख्न सकिन्छ र 9 तथा 27 लाइनका सिलेटमा बढीमा 30 अक्षर लेख्न सकिन्छ। यसर्थ 4 लहरेमा 148 अक्षर, 9 लहरेमा 270 अक्षर र 29 लहरेमा 810 सम्म अक्षरहरू रचना गर्न सकिन्छ। तर उल्लेखित तथ्यको प्रयोगमा खाली ठाउँ समावेश गर्दा त्यो सोही अनुपातमा घटेर जान्छ। ब्रेल लिपिको प्रयोग दृष्टि सम्बन्धी, पूर्ण दृष्टिविहीन बालबालिका लगायतका अन्य दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई वर्ण, अक्षर र शब्दको आधारभूत ज्ञान दिन सकिन्छ। यसका साथै सामान्य व्यक्तिसरह मौन पठन गर्न र सस्वर वाचन कलाको विकासका लागि पनि ब्रेल लिपि उत्तिकै जरुरी छ। सुरुमा लुई ब्रेलले विकास गरे पनि त्यसपछि भाषा र क्षेत्रगत रूपमा यसमा महत्त्वपूर्ण परिवर्तन भएका छन्। ब्रेलको मूल ढाँचा भने उनले विकास गरेकै 6 थोप्लाहरूमा आधारित छ, जसअनुसार विभिन्न भाषाका लागि छुट्टा छुट्टै सङ्केतहरू तोकिएका छन्। गणित लगायतका प्राविधिक विषयहरूका लागि पनि यिनै 6 थोप्लाको सहायताले विभिन्न चिन्हहरूको विकास गरिएको छ। अङ्ग्रेजी भाषामा ब्रेल संक्षेपीकरण विकास गरिएका छन्। यी परिवर्तनहरूले दृष्टिविहीन विद्यार्थीहरूको विषयगत क्षमता बलियो हुन्छ र आत्मविश्वास समेत वृद्धि हुन्छ। ब्रेल सङ्कुचन संक्षेपीकरणले दृष्टिविहीनहरूको पठन गति थप छिटो र स्तरीय बनाउन मद्दत गर्दछ। नेपालमा ब्रेल लिपि भित्र्याउने बझाङका जङ्गबहादुर बोगटी हुन्। उनले तत्कालीन समयमा भारतमा गएर ब्रेल लिपिबारे आवश्यक ज्ञान र सिप हासिल गरेपछि नेपालमा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्रसँग अनुरोध गरी दृष्टिविहीनहरूको शिक्षामा पहुँचका लागि महत्त्वपूर्ण कदम उठाए। यद्यपि भर्खरै पञ्चायत सुरु भएको र देशको साक्षरता दर न्यून भएको भन्दै सुरुमा योजना आयोगका सदस्यहरूले नै यसलाई नजरअन्दाजकै भरमा नकारिदिए। तर पछि 2021 सालमा यसलाई काठमाडौँ जिल्लाको किर्तिपुर स्थित ल्याबोरेटरी विद्यालयमा शुभारम्भ गरिएको थियो। त्यसको ठिक 50 वर्षपछि यो लिपि संविधानले समेत चिनेको छ। धारा 31 ले दृष्टिविहीन नागरिकलाई ब्रेलमा शिक्षा पाउने हक सुनिश्चित गरेको छ। नेपालको शिक्षा नीति 2076 ले समेत यसलाई आधारको रूपमा प्रयोग गर्दै गुणस्तरीय शिक्षा प्रदानका निम्ति अन्य माध्यमको समेत अवलम्बन गर्न जोड दिएको छ। नेपालमा ब्रेल लिपिमा पठन पाठन सुरु गराउने गरेको अतुलनीय योगदानकै कारण जङ्गबहादुर बोगटीलाई नेपालका लुई ब्रेल पनि भन्ने गरिएको छ। सम्मानित सर्वोच्च अदालतले नेपालको संविधान एक एक प्रति हरेकलाई निशुल्क बाँड्नु भनी सरकारका नाममा परमादेश जारी गरेको छ। पूर्ण दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिको हकमा मानव अधिकारका लागि पूर्ण अनुभव सहितको सञ्चारको साधनका रूपमा ब्रेल लिपिको महत्त्वबारे जनचेतना फैलाउन सन् 2019 देखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक जनवरी 4 तारिखमा विश्व ब्रेल दिवस मनाइन्छ। जनगणना 2078 अनुसार कर्णाली प्रदेशको साक्षरता करिब 76.2% छ। त्यसमा पनि करिब 2500 को सङ्ख्यामा दृष्टिविहीनहरू सुर्खेतमा रहेको तथ्याङ्कले देखाउँछ। यद्यपि हजारौं दृष्टिविहीनहरू ब्रेल लिपिको जानकारीबाट विमुख रहेका छन्। तथापि लुई ब्रेलले आफ्नो जीवनकालमा नदेखे पनि विश्वका दृष्टिविहीनहरूका लागि यो वरदान साबित भएको छ। यसर्थ लुई ब्रेलले ब्रेल लिपि विकासमा पुर्याएको योगदान अतुलनीय छ। साथै दिगो विकास लक्ष्य 4 अन्तर्गत गुणस्तरीय शिक्षा सहितको साक्षर देश बनाउन ब्रेल लिपि प्रवर्धन गर्नुको विकल्प देखिँदैन। यसका लागि सरकारी तवरबाट पर्याप्त ब्रेल सामग्रीहरू प्रकाशित गर्ने र आधुनिक ब्रेल उपकरणको विकास र आयातमा सहजीकरण गर्ने नीति लिनु आवश्यक देखिन्छ। हरेक प्रदेशमा ब्रेल पुस्तकहरूको प्रकाशन गर्ने गरी आवश्यक पूर्वाधार विकास गर्नुपर्छ।
यसका अतिरिक्त ब्रेलमा परीक्षाको प्रश्नपत्र उपलब्ध गराउने र सबैका लागि अनिवार्य गरिएका सन्दर्भ सामग्रीहरू ब्रेलमा पनि विकास गरी सबै दृष्टिविहीनहरूसम्म पुर्याउनुपर्छ। दृष्टिविहीनहरूले मसीमा कोरिएका सङ्केत नचिन्न सक्छन्, तर ब्रेल लिपिको ज्ञान भएका सबैले शिक्षाको पहुँचभन्दा बाहिर रहेका दृष्टिविहीनहरूलाई ब्रेलबारे बताउने र स्थानीय वस्तुहरूको प्रयोग गरी ब्रेलबारे धारणा दिन सक्नुको साथै सबैले पढ्न सक्छन् भन्ने आत्मविश्वास दिलाउन सक्छन्। ब्रेल भाषा नभई लिपि हो, त्यसैले यसको सम्वर्धन गर्न सबैले हातेमालो गर्न सक्छन्। तसर्थ ब्रेल लिपि सिक्ने र गाउँ गाउँमा रहेका दृष्टिविहीनहरूलाई शिक्षाको उज्यालो ज्योति देखाउने कार्य गर्नु हामी सबैको नैतिक कर्तव्य हो। यो लेख 2080 पुस 18 गते बुधबारको साझा बिसौनी दैनिकमा प्रकाशित भएको छ।